नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
उत्तरी सीमा क्षेत्र मुस्ताङको कोरलामा नेपाल र चीनका प्रहरीले संयुक्त पैदल गस्ती गरेका छन्। चीनको सिमाना कोरलामा रहेको 24 नम्बर पिलरदेखि पश्चिम 23 नम्बर पिलरसम्म करिब 2 किलोमिटर सीमा क्षेत्रमा हुन सक्ने अपराध नियन्त्रण तथा न्यूनीकरणका लागि सीमास्थित प्रहरीहरूले संयुक्त पैदल गस्ती गरेका हुन्। गस्तीमा नेपालका तर्फबाट जिल्ला प्रहरी कार्यालय मुस्ताङ मातहत इलाकाका प्रहरी कार्यालय लोमान्थाङकाबाट 8 जनाको टोली र चीनतर्फ सीमामा रहेको लिजी प्रहरी कार्यालयको 8 जनाको टोलीको सहभागिता रहेको थियो। यस्ता संयुक्त गस्तीले सीमा क्षेत्रमा हुन सक्ने सीमा अपराध नियन्त्रणमा सहज हुन सक्ने विश्वास लिएको छ। बन्द भएको 4 वर्षपछि चीनसँग सिमाना जोडिएको टिङ्कर नाका जान दार्चुलाको ब्यासवासीले जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट पास पाउन थालेका छन्। कोरोना भाइरसको प्रकोपसँगै सन् 2020 देखि दार्चुलासँग सीमा जोडिएको टिङ्कर नाका बन्द भएपछि यो वर्ष मात्रै जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट पास जारी हुन थालेको हो। हिजोदेखि टिङ्कर नाका जानको लागि पास जारी गर्न थालेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिएका छन्। ब्यासका स्थानीयले प्रशासनबाट बिदाको दिन बाहेक कार्यालय खुलेको दिन टिङ्कर नाका जानको लागि आवश्यक कागजात पत्र पेश गरेमा पास जारी हुने प्रशासनले जनाएको छ। पास लिएर चीनसँग नाका जोडिएको ताक्लाकोटमा जान पाउने प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताएका छन्। चीनसँग हुँदै आएको परम्परागत व्यापार रोकिएको भन्दै दार्चुलाका स्थानीयवासीले नाका खोल्न माग गर्दै आएका थिए। त्यहाँका नागरिकको जीविकोपार्जनसँग जोडिएको मुख्य नाका बन्द हुँदा समस्या भएकोमा अब सहज हुने स्थानीयले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग China International Development Cooperation Agency CIDA अध्यक्ष लु झाओहुइले आज शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उनीहरूबीच नेपालको आर्थिक विकासका साथै आसन्न लगानी सम्मेलनका विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिएका छन्। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय नेपाल चीनबीच भएका उच्च स्तरीय भ्रमणबाट दुई देशबीच रहिआएको सम्बन्धले थप उचाइ लिँदै गएको र द्विपक्षीय सम्झौताको कार्यान्वयनमा गति पैदा भएको बताएका छन्। नेपाल र चीन बीचका थप नाकाहरू सञ्चालनमा आएका छन्। यसले सीमा क्षेत्रका जनतालाई राहत पुगेको छ। प्रधानमन्त्रीले भनेका छन्, नेपालमा हुन लागेको लगानी सम्मेलनमा पनि चिनिया लगानीकर्ताले चासो राखेको पाएको छु। अध्यक्ष झाओहुइले चिनिया लगानीकर्ताले नेपालको विद्युत प्रसारण लाइन निर्माण र टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययन लगायतका क्षेत्रमा लगानी गर्न चाहेको बताएका थिए। भेटमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटा, चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, परराष्ट्र मन्त्रालयका अधिकारी एवं नेपालका लागि चिनिया राजदूत छन सोङ लगायतका अधिकारीहरू उपस्थित रहेका थिए। उत्तर कोरियाका नेता किम जोङ उनले मल्टिपल रकेट लन्चरको परीक्षणको निरीक्षण गरेको सरकारी सञ्चार माध्यमले शुक्रबार बताएको छ। प्योङयाङले रुसलाई हतियार आपूर्ति गरेको आरोप लगाइएपछि यो पछिल्लो हतियार परीक्षण हो। धेरै हदसम्म एक्लो परेको उत्तर कोरियाले हालै मस्कोसँगको सैन्य सम्बन्धलाई बलियो बनाएको छ। साथै उसले यसै महिना आफू विरुद्धको अन्तर्राष्ट्रिय प्रतिबन्धको अनुगमन गर्ने संयुक्त राष्ट्र विशेषज्ञको एउटा प्यानलको नवीकरणलाई रोक्नको लागि भिटो प्रयोग गरेकोमा रुसलाई धन्यवाद दिएको छ। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले उत्तर कोरियामाथि रुसलाई हतियार आपूर्ति गरेको आरोप लगाउँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घले त्यस्तो कुनै पनि कदमलाई प्रतिबन्ध लगाएको छ। आणविक हतियार सम्पन्न उत्तर कोरियाले युक्रेनमा प्रयोग गर्नको लागि रुसमा पठाउनु अघि क्रुज मिसाइलको परीक्षण र उत्पादन बढाउन सक्ने विश्लेषकहरूले बताएका छन्।
केसीएनएका अनुसार प्योङयाङको नयाँ रक्षा उद्योग इकाइमा बनाइएका मल्टिपल रकेट लन्चरको 240 ml सेलको उडान सुविधाहरू र हिट तथा एकाग्रता सूचकहरू परीक्षणका क्रममा अत्यन्त सन्तोषजनक ढङ्गले मूल्याङ्कन गरिएको थियो। नेता किमले यो वर्षका लागि युद्ध सामग्री उत्पादन योजनालाई निश्चित रूपमा गुणात्मक ढङ्गले पूरा गर्नुपर्ने आवश्यकतामाथि जोड दिएको केसीएनएले बताएको छ। नयाँ प्रविधि सहितको रकेट लन्चरले उत्तर कोरियाको सेनाको आर्टरी बललाई बलियो बनाउन रणनीतिक परिवर्तन ल्याउनेछ, किमको भनाई उद्धृत गर्दै केसीएनएले जनाएको छ। यसै साताको प्रारम्भमा किमले मुलुकको पहिलो आणविक ट्रिगर अभ्यासको निरीक्षण गरेको प्योङयाङले जनाएको छ। यसमा दुश्मनलाई चेतावनीका रूपमा आणविक जवाफी हमलाको अनुकरण सामेल थियो। अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा नेपाल र चीनबीच दुई सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग बोन म्यारो प्रत्यारोपण सम्बन्धी सम्झौता भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत असोजमा भएको चीन भ्रमणका क्रममा चीनले नेपालमा बोन म्यारो प्रत्यारोपण सेवा सुरु गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। अर्थ मन्त्रालयमा बिहिबार आयोजित एक समारोहबीच अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चिनिया अन्तर्राष्ट्रिय विकास सहयोग संस्था चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लिउ झाओ हुईले हस्ताक्षर गरेका हुन्। चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीले चीनको वैदेशिक सहायताको रणनीतिक मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने तथा वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डामा काम गर्दै आएको छ। सम्झौता अनुसार चीनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो प्रत्यारोपण सेवा सञ्चालनको लागि सहयोग गर्नेछ। त्यसका लागि संरचना निर्माणदेखि चिकित्सकलाई सैद्धान्तिक र प्राविधिक तालिमसम्मका लागि चीनले आर्थिक सहायता उपलब्ध गराउने सहमति भएको छ। कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले नेपालको विकासमा निरन्तर सहयोग गर्दै आएकोमा चीनलाई धन्यवाद दिएका छन्। नेपाल र चीनबीच गहिरो विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको चर्चा गर्दै मन्त्री पुनले एकअर्काका आकांक्षा एवं संवेदनशीलतालाई सम्मान गर्दै इमान्दारिताका साथ आपसी सहयोग र मित्रता अगाडि बढाउँदै आएको उल्लेख गरे। उनले चिनिया राष्ट्रपति सी जिनपिङले 5 वर्षअघि गरेको नेपाल भ्रमण तथा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत असोजमा गरेको चीन भ्रमणले द्विपक्षीय सम्बन्धलाई उचाइमा पुर्याएको बताएका छन्। उनले ती दुवै उच्चस्तरीय भ्रमणमा भएका द्विपक्षीय सम्झौतामध्ये कार्यान्वयन हुन बाँकी भएकाहरूको कार्यान्वयनमा जोड दिए। चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरेका लिउ झाओ हुईले नेपाल चीनको असल मित्र रहेको भन्दै नेपालको विकासमा सधैँ साथ रहेको बताएका छन्। राष्ट्रपति सीको नेपाल भ्रमण र प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा भएका सहमतिका प्रत्येक विषय एक एक गर्दै कार्यान्वयन हुँदै जाने उनले बताएका छन्। उनले आफूहरू तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनको सिलसिलामा नेपाल आएको प्रसङ्ग उल्लेख गर्दै नेपालमा चिनिया लगानी भित्रने विश्वास व्यक्त गरे। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी मे महिनामा चीन भ्रमण गर्ने योजना बनाएको रुसी समाचार एजेन्सी तासलाई उद्धृत गर्दै क्योडोले जनाएको छ। गत मे 7मा पाँचौं कार्यकाल सुरु भएपछि पुटिनको यो पहिलो विदेश भ्रमण हुनेछ। पुटिनले रुसी union of industrialist and entrepreneur कङ्ग्रेसको सम्बोधनमा आफ्नो मे महिनामा चीनको भ्रमण तय भएको उल्लेख गरे। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बेजिङ आइपुगेको केही समयपछि पुटिनको यस्तो घोषणा आएको हो। चिनिया राष्ट्रपति सी जिनपिङले यसै महिनाको सुरुमा बेजिङमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग भेट गरेका थिए। उक्त समयमा लाभरोभ र सीबीच वर्षमा पहिलो पटक प्रत्यक्ष छलफल भएको थियो। लाभरोभ र सीबीच सन् 2018मा पुटिन पुनः निर्वाचित भएपछि चीनको उद्घाटन भ्रमणभन्दा ठिक अघि भेट भएको थियो। त्यस बेलादेखि चीन र रुसले विशेष गरी युक्रेनमा पुटिनको युद्धपछि आफ्नो आर्थिक व्यापार र कूटनीतिक सहकार्यलाई तीव्र बनाएका छन्। युक्रेन युद्धमा आफ्नो तटस्थता दावी गरे पनि चीन रुसका लागि महत्त्वपूर्ण आर्थिक साझेदारको रूपमा देखा परेको छ र उसले रुसको एक्लिएको अर्थतन्त्रलाई महत्त्वपूर्ण समर्थन प्रदान गरेको छ।
दुई राष्ट्रले पश्चिमी नियन्त्रण प्रयासहरूको विरुद्ध कूटनीतिक गठबन्धन पनि गरेका छन्। अन्य देशहरूले रुसी आयातमा प्रतिबन्ध लगाए पनि बेजिङले निरन्तर रुसी तेल आयात गरिरहेको छ। पुटिनको पछिल्लो बेजिङ भ्रमण सन् 2023 अक्टोबरमा बेल्ट एन्ड रोड फोरमको समयमा भएको थियो। त्यस्तै सीले सन् 2023 मार्चमा मस्को भ्रमण गरेका थिए। नेपालमा रहेको पाकिस्तानी दूतावासले नेपालमा वार्षिक रूपमा दिँदै आएको छात्रवृत्ति अन्तर्गत यसपटक पनि 180 विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। दूतावासले बुधबार राजधानीमा आयोजना गरेको 12औं एम्बेसडर अफ पाकिस्तान छात्रवृत्ति पुरस्कार समारोहमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले छात्रवृत्तिका लागि छनौट भएका विद्यार्थीहरूलाई उक्त छात्रवृत्ति हस्तान्तरण गरेका थिए। सो अवसरमा एकजना उत्कृष्ट विद्यार्थीलाई ल्यापटप पनि प्रदान गरिएको थियो। कार्यक्रममा सचिव अधिकारीले नेपालको शिक्षा क्षेत्रमा पाकिस्तानले पुर्याएको योगदानको प्रशंसा गर्दै भने, पाकिस्तानको यो छात्रवृत्ति कार्यक्रमले नेपाल र पाकिस्तान बीचको गहिरो मित्रता झल्काउँछ। युवाको शिक्षामा गरेको सहयोग सबैका लागि लाभदायी हुने भएकाले यस्तो खालको सहयोगमा निरन्तरता रहने विश्वास लिएको छु। नेपालका लागि पाकिस्तानी राजदूत अब्रार एच हास्सीले पाकिस्तानले नेपालमा छात्रवृत्ति कार्यक्रमका साथै तेस्रो तहदेखि माध्यमिक शिक्षासम्मको सहयोग विस्तारका लागि निरन्तर सहयोग गरिरहने बताएका छन्। उनले शिक्षा, खेलकुद र स्वास्थ्य सामाजिक क्रियाकलापको क्षेत्रमा युवाहरूको सक्रिय सहभागितालाई पाकिस्तानले सधैँ उत्प्रेरित गर्ने बताएका छन्। एम्बेसडर अफ पाकिस्तान छात्रवृत्ति कार्यक्रम सन् 2013मा सुरु भएको हो। र चिनिया विदेश मन्त्री वाङ यीले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई अमेरिकाले चीनको मामिलामा सीमा ननाघ्न चेतावनी दिएका छन्। अमेरिकी विदेश मन्त्री ब्लिङ्केन अप्रिल 24देखि चीनको 3 दिने भ्रमणमा रहेका छन्। अप्रिल 26मा ब्लिङ्केन र वाङ यीले बेजिङमा भेट गरेका छन्। बीबीसीका अनुसार वाङ यीले बैठकको सुरुवात एउटा प्रश्नको साथ गरे। उनले भनेका थिए, के चीन र अमेरिका बीचको सम्बन्ध सही दिशामा गइरहेको छ वा सम्बन्ध कमजोर हुँदैछ? चीन र अमेरिका बीचको सम्बन्धमा स्थिरता आएको छ, तर अझै पनि यसमा नकारात्मक पक्षहरू छन्, उनले बैठकमा भने। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले एक वर्षमा दोस्रो पटक चीनको भ्रमण गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।